सरकारले बजेट ल्यायो र लगभग कृषिमा 46 अर्बको हाराहारीमा विनियोजन गरेको छ। यो अङ्क न हो, यसको व्यवहारमा कसरी कार्यान्वयन होला त्यो त फरक पाटो होला।
हजुर
तर तपाईँ जस्ता उद्यमीहरूलाई यो बजेटले कति उत्साह भरेको छ कि विगतको जस्तै निरन्तरता मात्रै हो, आउँछ जान्छ भन्ने हो, के प्रतिक्रिया छ यहाँको?
हजुर। अब अहिले जुन अहिलेको बजेटले कृषिमा जुन तपाईँले भन्नुभएको जुन के अरे रकम उहाँहरूले विनियोजन गर्नुभएको छ, त्यसलाई अब पहिलाको जस्तै गरेर यस्तो कसरी कति आएर कति गयोमा मात्र सीमित पार्ने हो कि अब साँच्चीकै त्यसलाई कुन बजेटलाई ल्याएकोलाई साँच्चीकै अब हाम्रो देश कृषि प्रधान देश हो भनेर चिनिरहँदाखेरि कृषिमा सही तरिकाले त्यसलाई उपयोग गर्ने हो भने त्यसमा अब नीतिहरू उहाँहरूको हुनु पर्यो।
हजुर
अब पहिला जसरी अनुदानहरू दिइन्थ्यो त्यो अनुदानमा पनि उहाँहरूले परिवर्तन ल्याउनु पर्नेछ, त्यसमा पनि केही परिवर्तन चाहिँ गर्नुपर्छ। जस्तो तरिकाले अनुदानहरू लिइन्थ्यो, झोला बोकेर हिँड्ने किसानहरूले अनुदान पाउने, सही जुन ग्रासरुट लेभलका किसानहरूले अनुदान नपाइरहँदाखेरि अब त्यो रकमहरूलाई कुनमा कसरी त्यसमा लागू गर्ने र अर्को कुरा मल बिउ बिजन लगायत तिनीहरूमा कसरी उहाँहरूले अब यो रकम विनियोजन गर्नुहुन्छ भन्ने कुरामा पनि भर पर्छ। अब आशा छ यो पहिलाको जस्तै गरेर यो कसरी आएर कसरी गयो, एउटा रकमको एउटा भोल्युम मात्र देखियो तर आएको गएको किसानले पत्तै नपाउनु भन्दा कमसेकम यसपालि चाहिँ राज्यले कृषकको लागि केही गर्यो भन्ने अनुभूति चाहिँ गर्नु पाइयोस्। र अहिले जसरी जुन सरकार नयाँ सरकार आएको छ तिनीहरूले कुनै पहिलाको भन्दा पनि अझ किसानलाई देखिने भूमिका देखिने अझ साना किसानहरूलाई प्रोत्साहन गर्नका लागि उहाँहरूको कस्तो कार्ययोजना छ तीहरूलाई चाहिँ अझ यो रकमहरू दिएर प्रयोग यसो कार्यान्वयन होस् भन्ने मलाई लागिरहेछ।
हजुर, जस्तै तपाईँ आफै एउटा सफल उद्यमी पनि हुनुहुन्छ, खास गरेर अझ कृषिसँग नजिक रहेर यहाँले काम गरिराख्दाखेरि वास्तवमा किसानहरूको समस्यालाई चाहिँ सिंहदरबारले सुन्न सक्दैन कि सुन्न चाहन्न कि, अर्थात् सिंहदरबारसम्म त्यो आवाज पुग्दैन, के हो खास तपाईँले गरेको अनुभूति, विगतका अनुभवहरूलाई यदि एउटा कसीमा राखेर विश्लेषण गर्यो भने?
हजुर हजुर हजुर, यो मेरो विश्लेषणमा भन्नुपर्दा किसानको अनुभूति तपाईँलाई घाउ चोट लागेको छ भने तपाईँको त्यो चोटको गहिराई जसलाई लागेको छ त्यसले मात्र बुझ्छ, अरूले चाहिँ माथि सतहमा जसो देखिन्छ त्यो मात्र बयान गर्छ। अहिले सिंहदरबारमा दरबारसम्म लगेर जो जसले कृषिको किसानको विषयमा भूमिका भनिरहनु भएको छ, विज्ञको हिसाबमा जो जो गइरहनु भएको छ तिनीहरू चाहिँ सबै त्यो बाहिरबाट देखिने, तर सही अर्थमा जो किसान गरिरहनु भएको छ तिनीहरूको खासै आवाज तिनीहरूलाई पनि कम्तीमा पनि उनीहरूलाई पनि बोलाएर उनीहरूसँग अझ साक्षात्कार गरेर अझ उनीहरूकोबाट चाहिँ यो समस्याको उजागर गर्नुपर्ने भन्ने मैले देखिन्छ। सतही रूपमा र कसैले अब हचुवाको तालमा सुनेको भरमा भन्दा पनि ग्राउन्ड रुट ग्रास रुट लेभलमा जसले गरिरहेको छ उनीहरूको अझ सिंहदरबारले चाहिँ उनीहरूको आवाज बुझेर उनीहरूले गरिरहेको उनीहरूको विज्ञता भनेको उनीहरूले ग्राउन्डमा जसरी दसौँ बिसौँ वर्ष म जस्तो गरेर गरिरहेको उनीहरूको आवाज चाहिँ त्यहाँ लगेर उनीहरूको अनुभवबाट बल्ल त्यो सुन्नु पर्यो कि उनीहरूको अनुभव चाहिँ सिंहदरबारले सुन्नु पर्यो।
भनेपछि अहिलेको बजेट पनि विगतको बजेटको निरन्तरता हो, यसमा त्यस्तो कुनै क्रमभङ्ग देखिएन। वास्तविक किसानका पीडा अर्थात् उनीहरूले भोगिरहेका समस्या केन्द्रित भयो भनेर ट्याक्कै चाहिँ भन्न सक्ने स्थिति छैन भन्ने हो यहाँको।
छैन। अहिले अब वेट एन्ड what के अरे वेट एन्ड वाच भन्नेमै छौँ। अब हामीलाई अब जसरी पहिला हामीले जुन भोगिरहेको छौँ अब यसबाट अब उहाँहरूले कतिको अब हुन त अब नयाँ सरकार भएको कारणले उहाँले केही अब आफ्नो गर्छु भनेर आइसकेपछि अब उहाँहरूले सायद यसलाई केही परिमार्जन गरेर गर्नु खोज्नुहुन्छ होला। त्यही पनि अब अहिले नै हुन्छ या हुँदैन भन्न सक्ने पक्षमा चाहिँ म चाहिँ छुइनँ।
हजुर, भनेपछि जस्तै अलिकति हाम्रो कृषिको जुन खालको चाहिँ अवस्था छ, अर्थात् कृषिप्रतिको आकर्षण बढाउने र कृषि उत्पादनलाई बढाउने विषयमा हामीले अहिलेसम्म गरिरहेका अभ्यासहरूलाई हेऱ्यो भने मूलभूत रूपमा सबभन्दा ठुलो समस्या के हो?
हजुर,
बाहिरको उत्पादनको समस्या हो कि हामीलाई चाहिने बिउ बिजन, मल खाद र बजारको समस्या हो? सबभन्दा चुनौती चाहिँ के हो?
सबैभन्दा ठुलो चुनौती अब बजार पनि समस्या हो, किनभने बजारमा अब हामीले कम्पिटिसन भनेको इन्डिया र चाइनाको मार्केटसँग कम्पिटिसन गर्नुपर्छ। जुन भोल्युममा उनीहरूले उत्पादन गर्छ हाम्रो भौगोलिक हिसाबले पनि हामी त्यो भोल्युममा जान सक्दैनौँ। तर हामीले क्वान्टिटी होइन कि हामीले क्वालिटी बेच्न सक्छौँ, त्यसलाई सरकारले बुझिदिनु पर्यो। हाम्रो न्युट्रिसन लेभल हामीले उत्पादन गरेको नेपालको उत्पादनको न्युट्रिसन र अरूकोबाट उत्पादन भएको न्युट्रिसनमा हाम्रो राम्रो हुन्छ, त्यो हाम्रो सरकारले बुझिदिनु पर्यो। हामी भोल्युममा जान सक्दैनौँ, त्यो सरकारले बुझिदिनु पर्यो। सधैँ अरूकै बिउ बिजन र अरूकै मलमा त्यसमा भर पर्नु भन्दा पनि आफूले यहाँ कसरी हाम्रै क्षेत्रमा हाम्रै ठाउँमा हामीले मलको उत्पादन गर्नु सक्छौँ र हाम्रो आफ्नो रैथाने बिउहरूलाई कसरी प्रमोट गर्न सक्छौँ भन्ने कुरामा चाहिँ ध्यान जानु पर्यो।
हजुर, जस्तै अब प्रत्येक वर्ष कृषिमा चाहिँ बजेट विनियोजन हुन्छ, गत वर्षभन्दा यस वर्ष अलि धेरै बजेट चाहिँ विनियोजन भएको छ र अब अनुदानको कुरा जो छ नि, यो अनुदानको पहुँचमा चाहिँ उही दलका नेता ठुला टाठापाठाहरूले नै फेरि पकड जमाउने स्थिति यस वर्ष पनि दोहोरिने हो कि भन्ने खतरा त छ।
हजुर छ। हजुर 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 हजुर
तथापि सरकारले के गर्छ त्यो भोलिका दिनमा थाहा होला।
छ।
तर विगतमा भोगेको नियति अर्थात् यहाँहरूले अनुभव गरेको तितो कुरा त पक्कै पनि छ होला।
हजुर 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 छ छ छ। हजुर, विगतमा यसो थियो, म आफैले भोगेको त मैले अहिलेसम्म कृषि अनुदान भनेर सरकारबाट अनुदान अहिलेसम्म मेरो विगतको 10 वर्षको अनुभवले मैले कृषिमा अनुदान पाएको भनेको एउटा 80,80,000को ट्र्याक्टर र एउटा सानो 35,000को ट्र्याक्टरमा त्यो पनि 50-70% हिसाबले मैले पाएको अनुदान र बाँकी 20-30% चाहिँ म आफैले पे गरेको छ। र पछि जुन हाम्रो कृषि ज्ञान केन्द्रबाट चाहिँ 5 वर्षे यो कृषिलाई अब जस्तै म चाहिँ प्राङ्गारिक कृषि गर्छु, म चाहिँ पर्यावरण मैत्री प्राङ्गारिक कृषिमा छु।
हजुर
उहाँहरूले चाहिँ प्राङ्गारिक मिसन प्राङ्गारिक भनेर 5 वर्ष मिसन प्राङ्गारिक भनेर चलाउनु भयो। पहिलो वर्षकोमा चाहिँ 2 लाखको अनुदान मैले पाएँ, त्यसमा चाहिँ 1,80,000 सरकारबाट र 20,000 म आफैले गरेँ। त्यो अनुदान पाइरहँदाखेरि जसरी उहाँहरूले फिल्ड भिजिट गर्नुभएको थियो त्यसमा चाहिँ मलाई एकदमै चित्त बुझेन। जसरी उहाँहरूले साँच्चीकै त्यो मैले पाएको रकम सही तरिकाले मैले युज गरेको छ कि छैन भन्ने जुन अनुगमन टोली थियो, टोलीको त्यो अनुगमन टोलीले साँच्चीकै त्यो काम भइरहेको छ कि छैन भन्ने उहाँहरूको निरीक्षण गरेको पहिला सुरुमा मेरो त्यसमा तितो अनुभव छ। र अर्को कुरा चाहिँ पछि मिसन प्राङ्गारिक भनेपछि त पहिलो वर्षलाई मलाई परेपछि कम्तीमा निरन्तरता दिनुपर्छ नि, बरु बिचमा मैले गरिरहेको छैन, के गरिरहेछ भने 6 महिनामा वर्ष दिनमा त्यसको फेरि के अरे भिजिट गर्ने या उहाँले फलोअप गर्न सक्थ्यो, त्यो पनि भएन। अर्को कुरा फेरि पछिल्लो पल्ट चाहिँ मैले टनलको लागि अनुदान दिँदाखेरि त्यो चाहिँ 15-20 लाखको हाराहारीमा थियो। त्यसमा चाहिँ के भयो भने ठुलो अफिसको मान्छेले त्यहाँ कृषि ज्ञान केन्द्रकै त्यहाँको चाहिँ सरहरूले के भन्नुभयो भने फोन गर्नु न, मेरो फोन नम्बर टिप्नु भन्छ। मैले त मेरो डकुमेन्ट बुझाउने हो, मैले के गर्ने पर्ने बुझाउने होइन, मेरो काम फोन गर्ने होइन नि पर्सनल भेटेर। तर भनेपछि चाहिँ जब सानो सानो रकम या धेरैले दिनुपर्नेहरू चाहिँ सजिलै जसले पनि त्यो लाख 1.5 लाखको चाहिँ पाउने, तर ठुलोमा आउने बित्तिकै चाहिँ आफ्नो चिनेको मान्छे हुनुपर्ने या उहाँहरूको चित्त बुझाउनु पर्ने। अब हामी भनेको फिल्डमा काम गर्ने मान्छेलाई त्यसरी सधैँ अफिसमा धाइरहनु पनि त हामीले सक्दैनौँ। तर हामीले जति पनि चाहिने डकुमेन्ट बुझाउँदा बुझाउँदै पनि उहाँहरूले चाहिँ पछि उहाँहरूको के थियो भने अब उहाँहरूलाई चाहिँ पछि फोन गरेर रिझाउनु पर्ने भन्ने जस्तो अभिप्राय देखेको कारणले पछि त्यो चाहिँ हामीले त्यसलाई प्रयास पनि गरेनौँ र त्यो मिसन प्राङ्गारिक भन्ने अब पछि कहाँ गयो त्यो थाहै भएन।
हजुर हजुर। अन्तिममा जस्तै अब गाउँ गाउँमा अहिले सङ्घीयकरणका कारण कृषि ज्ञान केन्द्र भनेर सरकारले त्यो संरचनाहरू खडा गरेको छ।
हजुर
साँच्चै कृषि ज्ञान केन्द्रले ज्ञान अनि त्यो सँगै चाहिँ सहयोग पनि गर्छन् या त्यो राज्यको एउटा प्रतिनिधि रूपमा मात्रै हो?
हजुर हजुर।
विगतमा जस्तो थियो त्यस्तै हाम्रो कार्यशैली अर्थात् प्रवृत्तिहरू उस्तै छन्, के छ अनुभव चाहिँ के छ?
होइन, गाउँमा एकदमै जस्तै अहिले भर्खरै मैले मेरो आफ्नै क्षेत्रमा सिन्धुपाल्चोकको जुन गाउँका साना किसानहरू मिलेर दुग्ध सङ्कलन जुन सहकारी संस्थाले दुग्ध सङ्कलन गरिरहेछ, उहाँहरूले विगत एक वर्षदेखिको आफ्नो दुधको रकम पाइरहेको छैन। एक डेढ वर्षदेखि दुधको रकम नपाउँदाखेरि उहाँहरूले पसलबाट चाहिँ के भन्छ उधारोमा उहाँहरूले दानाहरू ल्याएर आफ्नो पशुलाई खुवाइरहेछ र त्यो दानाको पैसा पनि उहाँहरूले आफूले पैसा नपाउँदाखेरि फेरि त्यो दाना साउलाई चाहिँ दानाको पैसा दिनु पाइरहेको छैन। त्यसमा राज्यले चाहिँ अब चाहिँ यस्ता साना सहकारी संस्था भनेर जस्तै बिचौलियाको काम गरेर दुधहरू सङ्कलन गर्ने कम्तीमा यस्ता साना साना किसानहरू अब त जस्तै मलाई चाहिँ के लाग्छ भने हामी चाहिँ लास्ट जेनेरेसन चाहिँ कृषक नहोस्, अब जति पनि कृषक बसिरहेछ त्यो चाहिँ अन्तिम पुस्ता नहोस्, किनभने यसरी सानो गरिरहेकोलाई उत्साह दिनुको सट्टा यसरी निरुत्साहित कार्यहरू भइरहेछ भने त्यसमा चाहिँ सरकारको ध्यान जाओस् र यसरी साना साना किसानहरू जो मर्कामा पारेको छ, जसको दुधहरू सङ्कलन गरेर रकमहरू फिर्ता पाएको छैन, जसले उत्पादन गर्दा गर्दै बजार पाइरहेको छैन, कम्तीमा पनि सबैले उत्पादन गरेपछि काठमाडौँलाई टार्गेट गरिरहेछ, कम्तीमा पनि त्यहीको सदरमुकाम या त्यही ठाउँको एउटा बजारलाई पनि कम्तीमा त्यहाँको लोकल गभर्मेन्टले पनि हामी पहिला सुरु चाहिँ हामी आफ्नै यहीँ उत्पादन भएको चिज बेच्छौँ अनि नपुगेपछि मात्र कालीमाटीबाट लान्छौँ या इन्डियाबाट मगाउँछौँ या अरू अन्य ठाउँमा भन्ने हुनु पर्यो।
हजुर,
त्यसमा ती कुराहरूमा सरकारले ध्यान दिनु पर्यो भन्छु म चाहिँ।
हुन्छ, अत्यन्तै महत्त्वपूर्ण विचार मात्रै होइन, कृषिमा तपाईँहरूले झेलिरहेको समस्या त्यो तितो अनुभव पनि हामीसँग बताउनु भयो र पक्कै पनि यी विषयमा राज्यले ध्यान आकर्षण गर्न सकोस् र साँच्चै तपाईँले जे ढङ्गले बताउनु भयो हामी नै अन्तिम पुस्ता हुन सक्छौँ कृषिमा भन्ने कुरा यो अत्यन्तै सङ्गीन प्रश्न पनि हो र राज्यका लागि चुनौतीको विषय पनि हो।
हजुर हजुर हजुर
तपाईँहरू जस्ता कृषकका लागि राज्यले पक्कै पनि केही गर्न सकोस् भन्ने हाम्रो पनि शुभेच्छा छ। हुन्छ, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हजुरलाई पनि धन्यवाद। हजुर, हस्।
दर्शकवृन्द, हामी संवाद गर्दै थियौँ कृषि उद्यमी खास गरी निमा यान्छेनसँग। उहाँ सिन्धुपाल्चोकमा बसेर कृषि कर्म गर्नुहुन्छ र बजेटले कृषिको क्षेत्रमा के के कुरो सम्बोधन गर्यो र कृषि क्षेत्रमा संलग्नहरूलाई आज राज्यले दिने अनुदानमा कति समस्याहरू छन् भन्ने बारेमा उहाँले हामीसँग बताए अनुसार साँच्चै कृषकहरूको अवस्था अत्यन्तै पीडादायक छ। आज टाठाबाठा र बिचौलियाहरूले मात्रै सरकारी अनुदान जिप्ट्याउने छ, उनीहरूले मात्रै सरकारी अनुदान।